हेलो एभ्रिवान, नेप्से बुल्स नेपालमा यहाँहरूलाई सबैलाई स्वागत छ। र स्टक साइफर मास्टर क्लास सेसनमा जुन मैले हजुरहरूलाई भनेको थिएँ कि म स्टक साइफरलाई कसरी युज गर्ने र त्यसको प्यारामिटरहरूलाई कसरी इन्टरप्रेट गर्ने भनेर मैले डिटेल भिडियो ल्याउँछु भनेर भनेको थिएँ। र त्यही अन्तर्गतको चाहिँ आज चाहिँ थर्ड सेसन हो है। यो थर्ड सेसनमा जस्तो हामीले अघिल्लो दुईवटा सेसनहरूमा चाहिँ हामीले सेलर इन्टरप्रेसन कसरी गर्ने हैन, सेलर एब्जर्प्सनको इन्टरप्रेसन र बायर एब्जर्प्सनको कुरा गरेको थियौँ। र आज चाहिँ हामी चाहिँ स्टक साइफरको चाहिँ बुलिस प्याटर्नहरू है, बुलिस प्याटर्नहरूको बारेमा चाहिँ डिस्कस गर्न जाँदैछौँ है। र त्योभन्दा पहिला चाहिँ हजुरहरूले हाम्रो अफिसियल च्यानल युट्युबको चाहिँ नेप्से बुल्स नेपाल र हामी फेसबुकमा पनि अहिले एक्टिभ छौँ है, नेप्से बुल्स नेपालकै नामले। त्यहाँ चाहिँ सब्सक्राइब गर्न, लाइक गर्न नभुल्नु होला है त। र म अब सिधै धेरै कुरा नगरिकन सिधै स्टक साइफरमा जान्छु। र स्टक साइफरको अहिले म स्टक साइफर प्रो भर्जनमा छु है, प्रिमियम भर्जनमा। र यसमा चाहिँ आज हामीले चाहिँ स्टक साइफरको आफ्नै प्याटर्न छ, मैले जुन हजुरहरूलाई भनिराखेको थिएँ। जसरी नर्मल चार्टिङ टेक्निकहरूमा बुलिस फ्ल्याग, बेरिस फ्ल्याग हैन, head and shoulder, bullish pennant अनेक प्याटर्नहरू हुन्छ, त्यस्तै हाम्रो प्लेटफर्मको चाहिँ आफ्नै प्याटर्न छ। जस्तो यहाँ जे डेटाहरू देखिन्छ हैन, यो डेटाहरूलाई इन्टरप्रेट गर्ने आफ्नै एउटा प्याटर्न छ। यो प्याटर्न हेर्नको लागि चाहिँ हजुरहरूले सिम्पली या त bit.ly हैन, bit.ly/stockcipherpattern भनेर पनि हान्न सक्नुहुन्छ। जोसँग साइफर छैन, जोसँग साइफर छ उहाँहरूले चाहिँ यो स्टक साइफर प्रो लेखेको तल यो चार्टको आइकन छ यहाँ ग्रिनवाला हैन, ग्रिन आइकनमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ डाइरेक्ट खुल्छ है त। ठिक छ, यो यसरी। अब यहाँ एउटा फर्स्ट प्याटर्न छ हाम्रो चाहिँ बुलिस साइफर प्याटर्न भनेर, यो फर्स्ट प्याटर्न छ। यहाँ चाहिँ के देखाइएछ भन्दाखेरि चाहिँ एग्रेसिभ सेलरहरू, यो रातो जुन डट छ यो एग्रेसिभ सेलर हो, यहाँ देखाएको छ नि एग्रेसिभ सेलर है। यो एग्रेसिभ सेलरहरू यदि सपोर्टको एरियामा आयो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि यिनीहरूलाई चाहिँ ट्र्याप गर्न मार्केटले खोज्छ। मैले हिजो हजुरहरूलाई भनेको थिएँ होइन, एग्रेसिभ सेलरहरू यदि सपोर्टमा आए र त्यहाँ रकेट फर्म भयो, बुझ्नुहोस् है कुरा, एग्रेसिभ सेलरहरू यदि सपोर्ट इस्टाब्लिस सपोर्टको एरियामा आए र त्यहाँ रकेट फर्म भयो भने चाहिँ के भनेछ भन्दाखेरि चाहिँ up trend incoming, minimal retracement can occur भनेर भनेछ होइन। भन्नु खोजेको अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो म अहिले एउटा सिम्पल तपाईँहरूलाई इक्जाम्पल दिन्छु एमएनबिबिएलको है। यहाँ हेर्नुहोस् है त तपाईँहरूले, जस्तो यो हामीसँग यहाँ के थियो एमएनबिबिएलको केसमा चाहिँ एउटा सपोर्ट थियो। म चार्टमा देखाएँ तपाईँहरूलाई पहिला पहिला है, MNBBL daily time frame one day है। र कहिले आएको यो सिग्नल हाम्रो सेलर आएको भनेको कहिले हो, जुन 22 2025, मे जुन 22। ल हेर्नुहोस् है, जुन 17 जुन 22 यो क्यान्डलमा चाहिँ के रहेछ, एग्रेसिभ सेलरहरू आइरहेछन्। ठिक छ, एग्रेसिभ सेलरहरू आइसकेपछि कहाँ आइरहेछन् एग्रेसिभ सेलर भन्दाखेरि अलरेडी इस्टाब्लिस सपोर्ट, यो त हाम्रो एउटा मार्केट अलरेडी रेन्ज गरेको ठाउँ थियो पहिले, यहाँ हाम्रो सपोर्ट थियो नि त होइन, क्लियरली डिफाइन्ड छ होइन। अब तपाईँहरूले हेर्नु यो सपोर्टमा एग्रेसिभ सेलर आए होइन, सपोर्टमा एग्रेसिभ सेलर आए र सपोर्टमै कहिले यिनीहरू जुलाई 2 2025 मा चाहिँ के भयो, यिनीहरूको चाहिँ सेलर एब्जर्प्सन भयो होइन। जुलाई 2 2025, जुलाई 2, जुन जुलाई 2 यो ग्रिन क्यान्डलमा चाहिँ के भएछ, यिनीहरू ट्र्याप भएछन्। ठिक छ, हजुरहरूले बुझ्नुभएको छ होला यो कुरा होइन। मार्कअप जस्तो यो ग्रिन क्यान्डलमा चाहिँ यिनीहरू चाहिँ के भएछन्, जुलाई 2 भनेपछि यो ग्रिन क्यान्डल यसमा चाहिँ यिनीहरू ट्र्याप भएछन्। अब तपाईँहरूले यो चार्ट क्यान्डलस्टिक चार्ट प्याटर्न र यो प्याटर्नलाई म्याच गर्नु त, सेलरहरू सपोर्टमा आए र त्यहाँनिर यिनीहरूको एब्जर्प्सन भयो भने चाहिँ के हुन्छ भने चाहिँ यसले Up trend incoming, minimal retracement can occur भनेको हल्का रिट्रेसमेन्ट आए पनि चाहिँ अप ट्रेन्ड चाहिँ ग्यारेन्टिड हो भन्न खोजेको है। अब यहाँ कस्तो भयो भन्दाखेरि चाहिँ मार्केट यहाँबाट गयो, ठिक छ, मार्केट यहाँबाट पम्प भयो है, हल्का रिट्रेसमेन्ट पनि आयो र मार्केट यहाँबाट के भयो अब सुटअप भयो। हेर्नुहोस् है, यो बुलिस साइफर प्याटर्नलाई चाहिँ हामीले यो फर्स्ट प्याटर्नलाई चाहिँ के कसरी इन्टरप्रेट गऱ्यौँ यसरी, ठिक छ। अब यो टार्गेट लेभलहरूको कुरा त सबै यहाँ हुन्छ, अब यहाँ त सबै हिट भइसक्यो होइन। अब यो हिजो बुलिस बाहिर जोसन हजुरलाई हिजो पढाइसकेँ। यो फर्स्ट प्याटर्नलाई चाहिँ इन्टरप्रेट गर्ने तरिका यस्तो, ठिक छ। यो प्याटर्न एकदम त्यही भएर अब यो प्याटर्न कहाँ छ एकदम खोज्नु पऱ्यो तपाईँहरूले है साइफरमा। र नेक्स्ट प्याटर्न भनेको हामीसँग के छ भन्दाखेरि चाहिँ बुलिस साइफर प्याटर्न नै हो यो पनि। यहाँ के भने भने रकेट बनेछ सपोर्टमा, अघिकै सेम, तर के छ यहाँ यदि पोइन्ट अफ रिलिज पनि छ हामीसँग साइड बाई साइड। अघि हामीसँग यहाँ के थियो एमएनबिबिएलको केसमा यहाँ पोइन्ट अफ रिलिज थिएन कतै पनि होइन, त्यही पनि यसले स्ट्रङ मुभ दियो, that's fine होइन। तर अझ त्यसमा पोइन्ट अफ रिलिज छ भने चाहिँ, पोइन्ट अफ रिलिज भनेको एउटा यस्तो एरिया हो जहाँ इन्स्टिट्युसनल मनी अथवा स्मार्ट मनी छिरेको ठाउँ यसले देखाउँछ, ठिक छ। यो एरियामा यदि तपाईँहरूको चाहिँ सपोर्ट बनेछ र त्यो एरियामा आएर सेलरहरू एब्जर्ब भयो भने चाहिँ स्ट्रङ अपट्रेन्ड अहेड भनेर जुन भनेछ, यसलाई अब हामीले फेरि चार्टमा हेरौँ है त। जस्तो यसैको 3 डेमा देखिन्छ कि हेरौँ है, सायद पोइन्ट अफ रिलिज छैन, विकलीमा पनि छैन। यसो गरौँ, युएनएचपिएलमा हेरौँ, युएनएचपिएल है, अहिले रिसेन्टली पम्प भएको यो राम्रो स्टक। ल हेर्नुहोस् है, युएनएसपिएलको विकलीमा यो एक्ज्याक्टली यो प्याटर्न फलो भइरहेछ। यो यहाँनिर हेर्नु त, सपोर्ट छ, सपोर्टमा के छ, पोइन्ट अफ रिलिज पनि हामीसँग छ। पोइन्ट अफ रिलिजको एरियामा आएर यहाँ एग्रेसिभ सेलर आए, यिनीहरू ट्र्याप भए यो येल्लो उसले होइन रकेटले, त्यसपछि मार्केट सुटअप भएको हेर्नुहोस् है, ठिक छ। यो एक्ज्याक्टली यही प्याटर्न यहाँ प्ले आउट भयो। पोइन्ट अफ रिलिज यहाँ दिएछ कि जनवरी 7 2024मा चाहिँ 206देखि 223को पोइन्ट अफ रिलिजको जोन थियो। यो जोनमा सपोर्ट पनि इस्टाब्लिस थियो अलरेडी। यो त सपोर्ट हो नि त, तपाईँहरूले बुझ्नुहुन्छ रेन्जिङ मार्केट भने सपोर्ट एरिया हुन्छ पछि होइन। त्यहाँनिर आएर एग्रेसिभ सेलर आएपछि चाहिँ रकेट फर्म भयो भने चाहिँ त्यहाँबाट एकदम स्ट्रङ अपट्रेन्ड अहेड भनेको एकदम स्ट्रङ अपट्रेन्ड जान्छ माथि भनेको, ठिक छ। यो पनि हजुरहरूले सायद बुझ्नुभयो होला। अब यो हाम्रो अहिलेसम्मको कतिवटा सेकेन्ड बुलिस प्याटर्न भयो। अब थर्ड बुलिस प्याटर्न भनेको चाहिँ कस्तो छ भन्दाखेरि पोइन्ट अफ रिलिजको रिलिजले सपोर्ट गरे, रिलिज भएको सपोर्टमा यदि एग्रेसिभ सेलरहरू आयो भने चाहिँ के हुन्छ, uptrend is likely as the market often traps aggressive seller entering near the support zone. यदि सेलरहरू के भन्यो, एक्ज्याक्टली यही कन्सेप्ट भयो यहाँ सेम होइन। सेलरहरू यदि पोइन्ट अफ रिलिज भएको यो सपोर्टमा आयो भने चाहिँ अब जस्तो कन्डिसन हामीले अब जस्तो यहाँ स्टक साइफरले चाहिँ यहाँ तलपट्टि दिन्छ होइन, मार्केट स्क्यान रिपोर्ट भनेर। त्यो रिपोर्टमा सपोज अहिले हाम्रो केसमा चाहिँ अहिले के भइरह भन्दाखेरि चाहिँ एएचपिसी अथवा वरुणमा चाहिँ स्टक साइफरले के भनिदियो भन्दाखेरि चाहिँ एग्रेसिभ सेलरहरू आइरहेका छन् रे डेली टाइम फ्रेममा है। मैले डेली टाइम फ्रेममा लगाएँ, ल हेर्नुहोस्। अब यो डेली टाइम फ्रेममा एग्रेसिभ सेलर आइरहेछन् भनेछ, तर यहाँ हाम्रो प्याटर्नले के भनेछ भन्दाखेरि यदि सपोर्टको आसपास एग्रेसिभ सेलर आए र पोइन्ट अफ रिलिज छ भने चाहिँ त्यहाँबाट के हुन्छ, मार्केट पम्प हुने चान्स म्याक्सिमम हुन्छ भने हो। तर अब यहाँ अहिले इस्टाब्लिस सपोर्ट त्यस्तो केही पनि देखेको छैन। सपोर्ट यहाँ छ है, यो एरियामा सपोर्ट छ र यहाँ पोइन्ट अफ रिलिज छ है हाम्रो, ठिक छ, वरुणको डेली टाइम फ्रेममा। अब यो तल्लो एरियामा भन्न खोजेको कतिको एरिया, 289, 289देखि 301सम्मको एरियामा प्राइस आइपुग्दाखेरि अहिले 343 छ।
आइपुग्यो भने चाहिँ यहाँबाट के हुने चान्स म्याक्सिमम छ भन्दाखेरि यो जुन सेलरहरू एग्रेसिभ माथि भएर आइरहेछन्, यो सेलरहरू सबै ट्र्याप भएर मार्केट चाहिँ बाउन्स ब्याक भएर माथि जाने चान्स छ, ठिक छ। यसरी यो प्याटर्न पनि कम्प्लिट भयो है। र हाम्रो अर्को नेक्स्ट प्याटर्न भनेको चाहिँ के छ भन्दाखेरि बियरिस विक लेग भन्ने छ। यो विक लेग भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एउटा यस्तो फिचर स्टक साइफरले दिन्छ। जस्तो यहाँ अब मैले यसैमा अलिकति जुम गरेर हेरेँ, यो बुलिस विक लेग भनेर यहाँ यसले दियो। बुलिस विक लेग र बियरिस विक लेग भनेको कस्तो भन्दाखेरि चाहिँ बुलिस विक लेग भनेको एकदम अनयुजुअल पम्प, भोल्युमलेस पम्प अथवा हैन ट्र्याप गर्नको लागि क्रिएट गरिएको एउटा पम्प, एउटा बुलिस विक लेग त्यो भयो। र बियरिस विक लेग भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ ट्र्याप मार्केटमा प्यानिक क्रिएट गराउनलाई गरिएको सेल हैन। यो दुईटैलाई चाहिँ स्टक साइफरले डिटेक्ट गर्छ, ठिक छ। र बुलिस विक लेग जहिले पनि के हुन्छ भन्दाखेरि 100% नभनौँ 90% भन्दा एबभ चाहिँ यदि बुलिस विक लेग यसरी बन्यो भने चाहिँ यो मार्केट माथि पम्प हुँदै गएको छ र बुलिस विक लेग बनाएको छ भने चाहिँ यो 90 to 95% retrace हुने चान्स म्याक्सिमम छ, ठिक छ। त्यस्तै मार्केट तल झर्दै झर्दै गर्दाखेरि बियरिस विक लेग बनाएर झरेछ भने चाहिँ यो फेरि रिट्रेस ब्याक भएर 90 to 95% त्यो क्यान्डलको एरियासम्म जाने चान्स चाहिँ म्याक्सिमम छ, ठिक छ। यसरी चाहिँ हामीले त्यसलाई इन्टरप्रेट गर्छौँ है, बुलिस विक लेग र बियरिस विक लेग। अब सेम केस यहाँ भयो कि जस्तै यो मैले अलिकति जुम गरेँ, यो कहिले थियो? बुलिस विक लेग थियो अगस्त 7 2025मा। यता जाऊँ है फेरि चार्टमा, वरुणमा हेरौँ एकचोटि। अगस्त 7 2025, जुन, जुलाई, अगस्त, डेली टाइम फ्रेममै होइन, एक मिनट, अगस्त 7 2025 एक्ज्याक्टली यहाँ हेर्नु है, सरी, यो क्यान्डल हेर्नु त तपाईँहरूले। यो क्यान्डल हेर्दाखेरि यो क्यान्डल के हो भनिदियो स्टक साइफरले, बुलिस विक लेग हो है, यसमा तिमीहरू नफस। मैले हजुरलाई धेरै पटक भनिसकेँ, यो सिग्नल लिडिङ हो, ल्यागिङ होइन है, लिडिङ हो। तपाईँहरूलाई यहाँ मार्केट डम्प भइसकेर यहाँ विक लेग भनेर देखाउन्न, यसले लाइभ पम्प हुँदाखेरि अथवा डम्प हुँदाखेरि लाइभ नै आइहाल्छ, तत्कालै आउँछ है यो सिग्नल। सो यो बुलिस विक लेग हो, त यसमा नफस है भनेर स्टक साइफरले भन्यो। र यसको हेर्नु त दुर्गति है, यो पम्प भयो। अब यहाँ पुरा बुलिस, एउटा बुलिस क्यान्डल तपाईँहरूले के सोच्नु होला, सपोर्ट पनि हो हैन, सपोर्टमा आएर बुलिस क्यान्डल बन्या भनेर तपाईँहरूले इन्ट्री लिन खोज्नु होला, तर होइन, यो ट्र्याप जेनेरेट गरिएको हो। यस्तो ट्र्यापलाई चाहिँ केले पक्रिन्छ, स्टक साइफरले पक्रिन्छ, ठिक छ। अब यही कन्सेप्ट अनुसार चाहिँ स्टक साइफरले पत्ता लगाएको विक लेग अनुसार चाहिँ यो चाहिँ के हुन्छ, यो क्यान्डलको जुन विक लेग बनेको त्यसको 90 to 95% पुरै फेरि रिट्रेस ब्याक हुन्छ भनेको लगभग यो क्यान्डलको अलमोस्ट सबै रिट्रेस भइसक्यो नि त हो। यसरी चाहिँ हामीलाई चाहिँ के गर्छ, विक लेग फिचरले चाहिँ ट्र्यापहरूबाट बचाउन हेल्प गर्छ, ठिक छ। सेम केस यहाँ कस्तो भयो भन्दाखेरि अब हामीले यो ट्र्याप क्यान्डलको चाहिँ हामीले फाइदा उठाउँछौँ कि फाइदा कसरी उठाउँछौँ, यो प्याटर्नबाट। हामीसँग बियरिस विक लेग छ, अब नेपालमा त अब उ गर्न मिलेन हैन, सर्टिङ गर्न मिल्दैन, हामीले गर्ने भनेको यहाँबाट बाई गरेर माथि बेच्ने मात्रै हो। त्यही भएर यदि हामीसँग बियरिस विक लेग छ जुन भर्जिन छ, अब भर्जिनिटीको कुरा आउँछ फेरि, मानम है, सपोज मैले एउटा अहिले यहीँ एउटा इक्जाम्पल देखाउँछु हजुरहरूलाई, यहाँ देखियो भने है, देखिन्छ कि देखिन्न, अब यहाँ लाइभमा खोज्ने हो है। यो मैले अलरेडी प्रिपेयर गरेर आएको छ नि कुराहरू। सपोज ल यहाँ हेर्नुहोस् है, उयो यो क्यान्डललाई अहिले मैले एक्जाम्पलको लागि है, म यो कन्फर्म छैन यो हो होइन, जस्ट एक्जाम्पल दिनको लागि मैले जस्तै यो रेड क्यान्डल हामीसँग अलरेडी यहाँ सपोर्ट छ एउटा, सपोज है, यो रेड क्यान्डल चाहिँ के भनेर डिटेक्ट गरिदियो स्टक साइफरले, बियरिस विक लेग भनेर डिटेक्ट गर्यो। र यो अब रिट्रेस भएको छ कि छैन हेर्नु त, जस्तो मानौँ अनि यो red candle bearish wick leg भन्यो अनि तल एग्रेसिभ सेलर देखाइरहेछ र यो क्यान्डल त अहिलेसम्म त भर्जिनै छ नि होइन र, भर्जिन भनेको रिट्रेस ब्याक भएको छैन, जसरी यसरी रिट्रेस ब्याक भएको छैन नि त यो होइन। अब यस्तो कन्डिसनहरू चाहिँ हामीले खोज्छौँ कि चार्टमा, ठिक छ। यस्तो कन्डिसनहरू हामीले खोज्दाखेरि अब हाम्रो टार्गेट भनेको चाहिँ कति हुन्छ, सपोर्टमा यदि मार्केट आयो भने यसको 92, यो क्यान्डलको 92 95%सम्म हामीले टार्गेट लिएर चाहिँ यो सपोर्टबाट किन्छौँ। त्यो कन्डिसन कस्तो आउँछ अब भन्दाखेरि सपोर्टमा जाँदाखेरि हेर्नुहोस् है, तपाईँहरूलाई मैले यसरी यो विक लेग, यदि यो विक लेग रहेछ बाइचान्स यहाँ परेछ त्यस्तो होइन, ल हेर्नुहोस् त यो क्यान्डलको 92 95% के भइदियो, मार्केट फेरि रिट्रेस ब्याक भएर अनि फेरि तल झर्छ कि। यो मुभ चाहिँ हामीले क्याच गर्न स्टक साइफरबाट सक्छौँ। लगभग लगभग 9%को मुभ थियो यो है। यसरी चाहिँ हामीले क्याच गर्न सक्छौँ, ठिक छ। यो विक लेग फिचर एकदमै बबाल फिचर हो यो, यसलाई युज गर्न जान्यो भने है। र यो बुलिस साइफर प्याटर्न हो यो, यदि विक लेग भर्जिन छ भने। तर मानिलिउँ यदि यो भर्जिन छैन, सपोज यो विक लेग कम्प्लिट रिट्रेस भइसके पहिला, जस्तो यो कन्डिसन भयो, सपोज एक्जाम्पल दिएको, यो विक लेग भनेर डिटेक्ट गर्यो, हामी सपोर्टमा पनि आइसकेछौँ होइन, हामी सपोर्टमा पनि आइसकेछौँ, यो विक लेग चाहिँ अब भर्जिन छैन, किनकि यसको लगभग लगभग 92 95% रिट्रेस भइसक्यो भने चाहिँ यो भएको नि त यति त रिट्रेस, त्यही भएर मार्केट चाहिँ अझै तल आउने चान्स हुन्छ है। त्यही भएर मेन भनेको भर्जिनिटी, अथवा तपाईँहरूलाई एसएमसीको कन्सेप्ट थाहा भने मिटिगेटेड नन मिटिगेटेड भन्छन्, म चाहिँ भर्जिन नै भन्छु है, तपाईँहरूले बुझ्नुहोस् आफै होइन, ठिक छ। र अब नेक्स्ट प्याटर्न हाम्रो के छ, बुलिस साइफर प्याटर्न भनेको चाहिँ यो वाला पोइन्ट अफ रिलिज छ, सपोर्ट छ र त्यो एरियामा आएर के भएछ, बायर एब्जर्प्सन भएछ, ठिक छ। पोइन्ट अफ रिलिज पनि छ हामीसँग, सपोर्ट पनि छ र त्यो एरियामा आएर बायर एब्जर्प्सन भएछ भने बायर एब्जर्प्सन हुनु भनेको त यो सेलर हाबी भयो नि त, बायरलाई खानालाई सेलर आएको। यो एरियामा चाहिँ के हुन्छ भन्दाखेरि यसरी सपोर्टमा यदि बायर एब्जर्प्सन भयो भने यो सेलरहरू जति आथे यिनीहरूलाई फेरि मार्केटले के गर्न सक्छ, म्याक्स टु म्याक्स चाहिँ यिनीहरूलाई ट्र्याप गर्ने चान्स एकदम बढी हुन्छ है, यिनीहरूलाई ट्र्याप गर्ने चान्स एकदम म्याक्सिमम हुन्छ। अब यस्तो कन्डिसन भयो भने अब मार्केट के हुन्छ, यहाँबाट फेरि पम्प आउट हुन्छ। अब मैले हिजो तपाईँलाई भन्थेँ बायर एब्जर्प्सन भयो भने त मार्केट तल झर्छ भन्ने एउटा हिजो हामीले भिडियो बनाएको थियौँ, तर यहाँ चाहिँ केस यस्तो छ, बुलिस साइफर प्याटर्न हुन्छ यदि सपोर्टमा आएर बनिदियो भने चाहिँ है, किनकि मार्केटले सधैँ ट्र्याप ट्रेडिङको बेसिसमा काम गर्छ 90% अफ the time है। अब यसरी सबैलाई एउटालाई टोपी नलाइकन मार्केट पम्प अथवा डम्प हुँदै हुन्न। अब यो सेलरहरूलाई टोपी लाउनु पऱ्यो अनि मार्केट पम्प गराउनु पऱ्यो। एक्ज्याक्टली यही प्याटर्नको चाहिँ हामी अब यहाँ एउटा हेरौँ स्टक, सपोज सायद एचएआईमा देखेको थियो यस्तो कुराहरू, एक मिनट है, एचएआईमा होइन, एचएआईमा रहेछ। ल हेर्नुहोस् है, यो हेर्नु त एचएआईमा अहिले तपाईँहरूलाई अब धेरै कन्फ्युजन हुन्छ होला, मैले यो सबै अफ गरेँ पहिला है। एग्रेसिभ सेलर त हामीलाई चाहियो अहिले, एग्रेसिभ सेलर चाहिएन, सेलर एब्जर्प्सन पनि चाहिएन, विक लेग पनि चाहिएन। एक्ज्याक्टली यो प्याटर्न यहाँ फर्म भयो कि भएन हेर्नु त तपाईँहरूले, यहाँ हेर्नुहोस् है, सपोर्ट पनि छ, पोइन्ट अफ रिलिज पनि छ र बायर एब्जर्प्सन पनि छ। यसरी मैले जुम गरेर अझै देखाएँ तपाईँहरूलाई। सपोर्ट यो एउटा इस्टाब्लिस सपोर्ट हो, सपोर्टमा point of release, point of रिलिजमा buyer absorption हो कि होइन, ठिक छ। अब अझ यस्तो गर्दाखेरि क्लियर आउँदो रहेछ होइन त, यसरी अझ यसलाई जुम यसरी तेरी एक मिनट, यो प्याटर्न है, यो प्याटर्न र यो प्याटर्न सिमिलर लाग्यो लान तपाईँहरूलाई, ठिक छ। हामी के छौँ अब यसलाई फेरि क्यान्डल स्टिकमा गएर हेरौँ, एचइआई होइन, एचइआईको विकली टाइम फ्रेम थियो होइन त, अघिको विकली टाइम फ्रेममा हेरौँ। एकदम ध्यान दिएर बुझ्नुहोस् है हजुरहरूले, यस्तो यो स्टक साइफर नबुझे पनि तपाईँहरूले ट्र्याप ट्रेडिङ बुझ्नुहुन्छ कि यसमा है। जस्तो पोइन्ट अफ रिलिज जुन 22 2025मा रहेछ, जुन 22 2025, ल हेर्नुहोस् यो जुन पोइन्ट अफ रिलिज कस्तो खतरा चिज हो कि, के भन्दाखेरि यहाँ इन्स्टिट्युसनल मनी कहाँ छिरेको यसले ट्याप्पै पत्ता लगाइहाल्छ। जस्तो यो पोइन्ट अफ रिलिज रहेछ जुन 22 2025को, ठिक छ। र यो त हामीसँग सपोर्ट हो नि, अलरेडी इस्टाब्लिस सपोर्ट हो कि होइन, सपोर्ट हो। सपोर्टमा हाम्रो के पनि थियो, पोइन्ट अफ रिलिज पनि थियो, मिक्स भएको थियो होइन। यहाँ सेम कन्डिसन भयो, अब भयो कि भएन, यो प्याटर्न र यो प्याटर्न मिल्यो। र अब बायर एब्जर्प्सन हाम्रो कहिले भयो, अगस्त 10 2025, अगस्त 10 2025 हेर्नुहोस् है, अगस्त 10 जुन जुलाई अगस्त 10, यो क्यान्डलमा चाहिँ बायर एब्जर्प्सन भएको हो भनेर भनिदियो है। अब यो विकलीको टाइम फ्रेम हो हैन, विकली टाइम फ्रेम भए पनि डेली भए पनि 3 डे भए पनि कुरा एउटै हो, प्याटर्न कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा। ल अब हेर्नुहोस्, जस्तो बायर एब्जर्प्सन सपोर्टमा आएर भयो, त्यहाँ पोइन्ट अफ रिलिज पनि छ र त्यो सपोर्टको एकदम स्ट्रङ सपोर्ट एरिया हो भने चाहिँ अब त्यहाँबाट मार्केटले यो सेलरहरूलाई जसले बायरलाई खाना आएको थिए, यो बायरहरूलाई खाना आएको थिए, यहाँबाट चाहिँ के गर्छ अब यो यस्तो हो भने चाहिँ यहाँबाट यिनीहरूलाई मार्केटले ट्र्याप हानिदिन्छ फेरि। अब यो ट्र्याप हान्ने यहाँ हानेको नहानेको यहाँ हेर्नुहोस् है, जस्तो तपाईँहरूको अब हामीले बाइङ एरिया त यो हुन्छ तल्लो, तपाईँहरूले यहीँबाट पनि ट्रेड लिएको भए चाहिँ लगभग ल हेर्नुहोस् त 6% 7%सम्मको प्रफिट मार्जिन थियो है। मैले यो भन्दिनँ कि मैले यो ट्रेड लिएँ, तर मार्जिन थियो लिन जानेको भए है। र अब यसको पछाडिको रिजन के त नि भन्दाखेरि त पोइन्ट अफ रिलिज भनेको के हो, जहाँ ह्युज मनी छिर्यो, इन्स्टिट्युसनल मनी छिर्यो है। इन्स्टिट्युसनल मनी छिरेको ठाउँ यहाँ थियो र त्यसले गर्दा त यो पम्प आयो। अब तपाईँहरूलाई के लाग्छ, जहाँ इन्स्टिट्युसनल मनी छिर्या छ त्यो पोइन्टभन्दा तल मार्केटलाई जान दिन्छन् यिनीहरूले? सेलर आयो भन्दैमा ठुलो पैसा, यो त रिटेलरले बेचे हो, इन्स्टिट्युसनलले बेचेको भए त यहाँ पनि अर्को एउटा पोइन्ट अफ रिलिज क्रिएट हुन्थ्यो यस्तै, ठिक छ। यो रिटेलरले बेचेको, यो इन्स्टिट्युसनलले किनेको, यो रिटेलरले बेचेको, यसरी देखाउँछ साइफरले, ठिक छ। यदि यो पनि इन्स्टिट्युसनलले बेचेको भए कुरा अलग थियो, यो सपोर्ट तोडिन्थ्यो, दुईटा ब्रोकरको टक्कर हुन्थ्यो। तर यहाँ के छ भन्दाखेरि चाहिँ इन्स्टिट्युसनलले किन्यो हैन, इन्स्टिट्युसनल भन्नाले जोसँग बढी पैसा छ, अरबौँमा खरबौँमा पैसा छ त्यसले किन्यो, र जोसँग लाख 2 लाख करोड हैन करोडमा पैसा छ त्यसले बेच्यो। करोडभन्दा त अरब ठुलो, अरबले किनेको ब्रेक इभन पोइन्टभन्दा तल त मार्केट जान दिँदै दिन्न नि, यिनीहरूलाई नै ट्र्याप हानिदिन्छ। त्यही भएर यो पम्प भयो। यो पम्पको फाइदा अब हामीले स्टक साइफरको थ्रु हामीले लिन्छौँ, ठिक छ। तपाईँहरू अहिले यहाँ नहेर्नुहोस्, यहाँ करेन्ट पिएनएल त अहिले त खै 7.2% माइनसमा छ, जम्मा टार्गेट एचिभ्ड 1.71% छ। यो होइन, यो टाइम फ्रेम एनालाइसिस मैले तपाईँहरूलाई अझै सिकाएकै छैन। यो त हामीले विकलीमा हेरेर, विकलीको चाहिँ हामीले यो बायर एब्जर्प्सन हेरेर डेलीमा टाइम ट्रेड लिने हो। तपाईँले यदि मल्टी टाइम फ्रेम एनालाइसिस आउँछ भने चाहिँ तपाईँहरूले हेर्नु यहाँ अब है वान डेमा जाँदाखेरि तपाईँहरूले यहाँ किनेको भए तपाईँहरूले भन्नु होला खातामा आउन 3 दिन लाग्छ यार, अनि कसरी मिल्छ? मिल्छ नि, यो त थियो नि त बायर एब्जर्प्सन भएको एरिया त हामीलाई यहाँ कन्फर्म भएको थियो होइन। र यहाँ आइसकेपछि तपाईँले ट्रेड लिएको भए 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन कति दिन युज गर्नुहुन्छ ल हेर्नुहोस्। अब प्रफिट आएन भन्न तपाईँहरूले कसरी मिल्छ ल हेर्नुहोस्। तपाईँले यहीँबाट किनेको भए पनि ऊ यो ग्रिन क्यान्डलको हाईसम्म जाँदाखेरि पनि त 7% आएकै छ नि त है। त्यही भएर सबै खेल भनेको चाहिँ ट्रेडिङको खेल भनेको टाइमको हो है, टाइमको खेल हो, टाइम फ्रेमको। त्यही भएर यसलाई युज गर्न जान्नु पर्यो। र मैले जे भने इन्स्टिट्युसनल मनी छिरेको ठाउँबाट मार्केट पम्प भइसकेर रिटेलरले बेच्न खोज्दाखेरि चाहिँ बायर एब्जर्प्सन गराउन खोज्दाखेरि चाहिँ के हुन्छ, तिनीहरू एकदम म्याक्सिमम् ट्र्याप हुने चान्स हुन्छ। अब यो ट्र्याप हुने चान्स कस्तो हुन्छ भन्दाखेरि अब यो इन्स्टिट्युसनलले अलिकति अब फेरि कस्तो गर्न सक्छ भन्दाखेरि 2-3 दिन यहीँ खेलाउन सक्छ प्राइसलाई साइडवेज लगेर, अब यिनीहरूको सबै माल किनिदिने यहाँ, अनि फेरि असली पम्प यहाँबाट सुरु हुन्छ, ठिक छ। यो सबै कुराहरू चाहिँ मैले आफ्नो एडभान्स टेक्निकल एनालाइसिस क्लासमा पढाउँछु। यदि तपाईँहरूलाई कसैलाई पनि कोर्स लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ हैन, मेसेन्जरको थ्रु अथवा वाट्सएप पनि छ, नेप्से बुल्स नेपालको वाट्सएप च्यानल है, त्यसमा तपाईँहरूले गर्न पनि सक्नुहुन्छ। सबभन्दा राम्रो चाहिँ तपाईँहरूले मेसेन्जरको थ्रु, फेसबुक मेसेन्जरको थ्रु नै कन्ट्याक्ट गर्नुभयो भने सजिलो हुन्छ है त। अथवा मलाई nepsebullsnepal@gmail.com मेल गर्न पनि सक्नुहुन्छ सबै कुराहरू स्टक साइफरको लागि प्लस टेक्निकल एनालाइसिस सिक्नको लागि है। अब यो मैले अरू जस्तो आरएसआई, म्याकडी, ट्रेन्ड लाइन मैले केही पनि पढाउँदिनँ, मैले यस्तो यस्तो कन्सेप्टहरू पढाउँछु हैन। अब जो मेरो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई थाहा छ है मैले के पढाउँछु, कस्तो कुराहरू पढाउँछु भन्ने कुराहरू। र यदि हजुरहरू इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ अब मलाई मेसेज गर्न सक्नुहुन्छ है त। र अब यही कुरा अनुसार चाहिँ अब यो हाम्रो के थियो एउटा भन्दाखेरि बुलिस प्याटर्न थियो। बुलिस प्याटर्न किन भयो तपाईँहरूले बुझ्नुभयो?
पोइन्ट अफ रिलिज बनेको एरिया भनेको इन्स्टिट्युसनल मनी अथवा स्मार्ट मनी छिरेको ठाउँ हो। त्यो एरियामा यदि सेलरहरूले, रिटेलरहरूले बेच्न खोज्यो भने चाहिँ तिनीहरूलाई रेक्ट हानिन्छ पक्कै पनि। त्यही कन्सेप्टमा चाहिँ स्टक साइफरले काम गर्छ, ठिक छ। र यो एक्ज्याक्टली यहाँ प्ले आउट भयो भने 7% प्रफिट दियो। त्यसपछि डम्प होस् पम्प होस् हाम्रो मतलबको कुरा भएन, हामीले एउटा प्रफिट टार्गेट लिएर हिँड्छौँ, एक्जिट हुन्छ है। र अब नेक्स्ट भनेको चाहिँ मनी प्रिन्टिङ प्याटर्न। सबभन्दा साइफर युज गर्नेहरू, स्टक साइफर युज गर्नेहरूले चाहिँ सबभन्दा बढी पैसा कमाउने भनेको प्याटर्न भनेकै मनी प्रिन्टिङ। त्यसै यसको नाम मनी प्रिन्टिङ राखेको छैन, ठिक छ। त्यसै यो प्याटर्नको नाम मनी प्रिन्टिङ प्याटर्न बनाएको छैन। अब यो मनी प्रिन्टिङ प्याटर्न भन्दा पनि पहिला मैले तपाईँहरूलाई सायद एउटा कुरा यहाँ एउटा प्याटर्न, ए होइन, ठिक छ, ठिक छ, बुलिस साइफर प्याटर्न लगभग सकियो। मनी प्रिन्टिङ प्याटर्न भनेको अब कस्तो है? मनी प्रिन्टिङ प्याटर्नको लागि चाहिँ अब जस्तो मैले तपाईँहरूलाई कुनै पनि चार्ट, कुनै पनि स्टक देखाइदिन सक्छु। सपोज नेप्से मैले रिफ्रेस गरेँ अहिले है, बाई डिफल्ट चाहिँ नेप्से लोड हुन्छ है यहाँ। अब मनी प्रिन्टिङ प्याटर्नमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति सायद मार्केट स्ट्रक्चरको नलेज छ भने चाहिँ तपाईँले बुझ्नुहुन्छ होला कुराहरू। जस्तो मार्केट यदि कहीँबाट पम्प भयो भने चाहिँ हल्का सेलिङ आउँछ हैन, हल्का सेलिङ आइसकेपछि त्यहाँबाट फेरि पम्प ब्याक हुन्छ, अनि फेरि हल्का सेलिङ आउँछ, फेरि हायर हाई हायर लो, यो मार्केटको स्ट्रक्चर हो, ठिक छ। तर यदि यो पोइन्टमा नि इन्स्टिट्युसनल मनी छिरेछ भने चाहिँ के पनि के हुन्छ त नि भन्ने कुरा। रिटेलरले छिरेछ भने चाहिँ, रिटेलर छिरेछ भने चाहिँ यो धस्केर तल आउन पनि सक्छ हैन, यो धस्केर तल आउन पनि सक्छ। तर यदि यो पोइन्टमा नि जसले मुभ इनिसिएट गरेको त्यो पोइन्टमा यदि इन्स्टिट्युसनल मनी छ अथवा हाम्रो पोइन्ट अफ रिलिज जुन यसले देखाउँछ स्टक साइफरले पोइन्ट अफ रिलिज त्यो छ भने चाहिँ के त नि भन्ने कुरा चाहिँ स्टक साइफरको मनी प्रिन्टिङ प्याटर्नबाट हुन्छ। अब मनी प्रिन्टिङ प्याटर्नमा कस्तो हुन्छ त नि भन्दाखेरि अघि मैले हजुरहरूलाई भने जस्तो पोइन्ट अफ रिलिज पनि हुन्छ, सपोर्ट पनि हुन्छ। पोइन्ट अफ रिलिज हुनैपर्छ भन्ने आवश्यकता छैन, तर पोइन्ट अफ रिलिज भयो भने चाहिँ यो प्याटर्न चाहिँ एकदमै भ्यालिड है, 99% भ्यालिडिटी हुन्छ। अब केही कुराको पनि 100% ग्यारेन्टी दिन मिल्दैन, किनकि मार्केट हो, मार्केट अब कहिले ब्याड न्युज त्यस्तो केही आयो, सरकार ढल्नेदेखि लिएर अनेक ब्याड न्युजहरू आयो भने चाहिँ मार्केट डम्प भएर स्टप लस हिट हानिदिन सक्छ। तर मोस्ट अफ the time चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मनी प्रिन्टिङ प्याटर्नमा चाहिँ हामीले कस्तो गर्छौँ भन्दाखेरि जस्तो एग्रेसिभ इन्ट्री तपाईँहरूले लिनुहुन्छ भने चाहिँ एग्रेसिभ इन्ट्री भनेको तत्कालै किनिहाल्ने हो हैन, जब सिग्नल आउँछ तब तत्कालै किनिहाल्ने भनेर एउटा सिग्नल दिया हो। तर जसलाई एग्रेसिभ इन्ट्री लिन डर लाग्छ र जोसँग यस्तो सेटअप बनेछ कि त्यहाँ सपोर्ट छ हैन, सपोर्टमा सेलरहरू आएछन्, ठिक छ, सेलरहरू आथे, सेलरहरू फेरि जस्तो यो सेलरहरू आथे, सेलरहरू आएर एब्जर्ब भएर यहाँ रकेट बन्यो। अब रकेट बनिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि त्यो सेलर आउनभन्दा माथि, जस्तो म तपाईँहरूलाई चाहिँ एउटा अस्ति नै हामीले एउटा रिसेन्टली एउटा सबैले ट्रेड लिएको थियौँ, एलआइसिएन एलइसी हो कि एलइसी नै हो, लक्ष्मी सनराइज एलएसएल, यो एलएसएलमा जुन छ नि, हेर्नुहोस् है, म एलएसएलमा गएँ यहाँ, एकदम ध्यान दिएर बुझ्नुहोस्। यो हामीले चाहिँ सबै ल्याएर ट्रेड हो है वान डेमा। एलएसएलमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीसँग यहाँ सपोर्ट थियो होइन, यो सपोर्टको एरिया हो, सपोर्टको एरियामा सेलर आए, रकेट बन्यो, ठिक छ। कहिले आयो सेलर? अप्रिल 23 2025, अप्रिल 23 मे जुन जुलाई अप्रिल 23 2025, यो क्यान्डलमा सेलर आएर रहेछन्, यो क्यान्डल अप्रिल 23मा सेलर आयो, ठिक छ। यो सपोर्ट मैले किन भनिरहेको छु थाहा छ? यो सपोर्ट भन्नको कारण यहाँ चाहिँ के छ, लिक्विडिटी पकेट छ। यो लिक्विडिटीको कन्सेप्टहरू हजुरहरूलाई थाहा छ भने चाहिँ लिक्विडिटी पकेट यहाँ छ, यो लिक्विडिटी हन्ट यहाँ भएको छैन अझै पनि राम्ररी होइन। र यो यहाँ आउँदाखेरि चाहिँ अब यहाँ हुन बाँकी छ। ए अब यो लिक्विडिटी हन्ट बल्ल भयो यसको, यो पनि भएन, यसले पनि ट्राई हान्यो भएन र यहाँनिर चाहिँ भयो र यसको फाइदा हामीले लिएको कि त्यति बेला है। अब यो सबै कुराहरू मैले भनिसकेँ, कोर्समै त्यही हुन्छ। एग्रेसिभ सेलर आयो कहिले? अप्रिल 23 2025मा हैन, अप्रिल 23 2025। र यो सेलरहरू ट्र्याप भयो कहिले? मे 22 2025, मे 22, मे 22 भनेको यो क्यान्डलमा, ठिक छ। यो क्यान्डलमा यिनीहरू ट्र्याप भए। अब मेन कुरा भनेको अब यो ट्र्याप हुँदा बित्तिकै घसाङ घुसुङ छिरिहाल्ने कि हैन। एग्रेसिभ इन्ट्री र मनी प्रिन्टिङ प्याटर्न इन्ट्री लिँदाखेरि चाहिँ मेन ध्यान पुऱ्याउनु पर्ने कुराहरू भनेको के, यदि रकेट, मैले भनिसकेँ रकेट सपोर्टमा बनेछ भने छिरिहाल्ने हो। र अब एउटा फेरि एउटा तपाईँलाई एउटा स्ट्रक्चर यस्तो दिन्छु मैले। यदि तपाईँको मार्केट यसरी स्वाइँ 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 झर्दै आयो सिधै हैन, र यहाँ एग्रेसिभ सेलरहरू ट्र्याप भयो र रकेट बन्यो भने तपाईँहरू छिरिहाल्ने, एग्रेसिभ इन्ट्री लिइहाल्ने, मार्केट पम्प हुन्छ नै हैन। एउटा यो कन्डिसन भयो। तर एउटा कन्डिसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ मार्केटले एकदम टाइम स्पेन्ड गर्दै आउँछ, अलिअलि झर्छ अनि साइडवेज जान्छ, अनि फेरि झर्छ, फेरि साइडवेज जान्छ, फेरि झर्छ, फेरि साइडवेज जान्छ, अनि रकेट बन्छ। यस्तो कन्डिसनमा के गर्ने भन्दाखेरि चाहिँ हामीले यो एरियाहरू क्लियर आउट हुन दिने हो कि। जस्तो यो एरियाहरू हामीले क्लियर आउट हुन दिनु पर्यो। जस्तो यो लिक्विडिटी पकेट भन्छ यसलाई, पकेट अफ लिक्विडिटी है। यो एरियाहरू चाहिँ हामीले क्लियर आउट हुन दिनु पर्यो। क्लियर आउट भनेको यहाँ जति सेलरहरू छन् यो सबै सकिन पर्यो नि त, अनि पो बल्ल मार्केट पम्प हुन्छ। यो सेम यहाँ एक्ज्याक्टली यही भइरहेको थियो त्यति बेला। यहाँ हेर्नु तपाईँहरूले, अब क्यान्डलस्टिक चार्ट हेरेर बुझ्नुहुन्न भने तपाईँहरूले लाइन चार्टमा हेर्नुभयो भने यो कुराहरू क्लियर बुझ्नुहुन्छ। यहाँ के थियो, मार्केट अलिकति साइडवेज गएको थियो अनि झरेको थियो होइन। फेरि यहाँ पनि एउटा पकेट अफ लिक्विडिटी बनाएको थियो मार्केटले। भन्न खोजेको हामी मार्केट पम्प हुनको लागि यो सबै लिक्विडिटी पकेटहरू क्लियर आउट गर्दै जानु पऱ्यो कि। अब हाम्रो रकेट त के भइदियो हेर्नु न, यो रकेट जुन क्यान्डल थियो यो रकेट हाम्रो कहाँ बन्यो भन्दाखेरि चाहिँ ठ्याक्क लिक्विडिटी पकेटको आसपासमा बनिदियो। अब यस्तो कन्डिसनमा हामी चाहिँ के गर्ने, नियरेस्टमा पनि माथि पनि लिक्विडिटी पकेट छ र अलरेडी रकेट पनि लिक्विडिटी पकेटमा बनिरहेको छ भने चाहिँ हामीलाई रोकावट धेरै छ नि त, रोकावट धेरै छ। अब एग्रेसिभ इन्ट्री लिनेहरूले क्यान्डल क्लोज हुँदा बित्तिकै लिन्छन्। अब सायद यिनीहरूको मुभ यहीँ गएर सकियो जम्मा 4%, त्यही पनि खातामा एन्जल नेगेटिभ हुन नै सक्छ। यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्छौँ अब भन्दाखेरि चाहिँ मनी प्रिन्टिङ प्याटर्नको वेट गर्छौँ। मनी प्रिन्टिङ प्याटर्न भनेको कस्तो भन्दाखेरि यो रकेट बनिसकेपछि यो लिक्विडिटी पकेटमा भएको सबै सेलरहरूको लिक्विडिटी खाइदिन्छ, एकचोटि माथि जान्छ, स्वाट्ट खाएर तल आउँछ। यो लाइन चार्टबाट हेर्नु, एकचोटि माथि जान्छ, स्वाट्ट खाएर तल आउँछ र यो एरियामा आएर चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ एउटा बुलिस सिग्नल दिन थाल्छ। यहाँ क्यान्डलस्टिक प्याटर्नहरूको नलेज छ भने ठिक छ, छैन भने चाहिँ हामीले सिम्पल फिबोनाची लगाएर चाहिँ के गर्छौँ, यसलाई यो लो जहाँबाट गरेको र हाई जहाँ गराएको, त्यसपछि हामीले डिप 0.786 लेभलबाट चाहिँ हामीले के गर्छौँ, 786 भन्दा तलको लेभलबाट चाहिँ हामीले इन्ट्री लिन्छौँ, ठिक छ। 0.786को इन्ट्री लिँदाखेरि चाहिँ के हुन्छ, अब जबकि मान्छेहरू यहाँबाट छिर्छन् ब्रेकआउट भनेर यहाँबाट छिरेर गर्छन्, तर हामी चाहिँ कहाँबाट छिर्छौँ, यहाँबाट छिर्छौँ। अब मनी प्रिन्टिङ प्याटर्न भनेको यहाँबाट छिर्छौँ र यसको हाम्रो प्रफिट राइड गर्छौँ। कहाँ राइड गर्छौँ, हामी त यहीँ एक्जिट भइसक्छौँ, यसले जहाँ टप लगाएर आएको त्यहीँ। मैले भन्दिनँ कि यो सबै राइड हामीले खान्छौँ भनेर, अरू 5%मा निस्के, हामी 14%मा निस्क्यौँ, फरक त्यति भयो, ठिक छ। र यो एक्ज्याक्टली प्याटर्न यस्तो देखिन्छ, रकेट हुन्छ, लिक्विडिटी पकेटको वरिपरि आएर रकेट तल झर्छ र एक्ज्याक्टली यो स्टप लस हिट नहानिकन चाहिँ यहाँबाट मार्केट फर्किन्छ कि स्वाट्ट, बुझ्नुभयो तपाईँहरूले है। यो सबै ठाउँमा देखिन्छ, अलमोस्ट एभ्री स्टक। यहाँ पनि त्यही भएछ है होइन, मार्केट माथि गयो, लिक्विडिटी पकेटको लिक्विडिटी खाइदियो अनि आएर फर्केर गयो। केमा हेर्ने अब, जेमा हेरे पनि देखिन्छ। जस्तो मैले एउटा ऱ्यान्डम स्टक पनि पिकअप गरिदिएँ, ल नेपाल इन्सुरेन्स आयो, एनआरआइसी होइन, एनआरआइसीको अब जस्तो विकलीमा प्रायमा यहाँ अब विकलीमा देखिएन, डेलीमा हेरौँ, थ्री डेमा, ए थ्री डेमा पनि मार्केट पम्प, अलिकति हल्का रिट्रेसमेन्ट होइन, अनि त्यहाँबाट पम्प, ठिक छ। जेमा पनि देखिन्छ, non life insurance, Nepal insurance हेरौँ न। अब यो यहाँ अहिले मनी प्रिन्टिङ प्याटर्न बनाउँदैछ। अब मनी प्रिन्टिङ प्याटर्नको भ्यालिडिटी कस्तो, मनी प्रिन्टिङ प्याटर्नको फाइदा के भन्दाखेरि यदि तपाईँहरूको स्टप लस चाहिँ यहाँ थियो र तपाईँहरूले एग्रेसिभ इन्ट्री लिनुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको, मैले सबै रिमुभ गरिदिएँ, एकचोटि ड्रइङ झोकिए जस्तो छ। यदि तपाईँहरूको स्टप लस यहाँ थियो र तपाईँहरूले यहाँबाट इन्ट्री लिनुभयो भने तपाईँहरूको स्टप लस कति भयो हेर्नु त। तपाईँहरू यदि मार्केट डाउन ट्रेन्डमा गइदियो भने त तपाईँलाई धेरै लस भयो, तर तपाईँहरूले यदि यहाँबाट इन्ट्री लिनुभयो भने, यो पोइन्टबाट इन्ट्री लिनुभयो भने त तपाईँहरूको स्टप लस मिनिमाइज भयो नि त। यसरी काम गर्छ है, ठिक छ। जस्तो यहाँ देखिएन, एसजेआइसी हेरौँ न, कहीँ त देखेला। मोस्ट अफ the time यहाँ पनि त्यस्तै भयो, फर्म भयो होइन। अनि यहाँ पनि अब पोइन्ट अफ रिलिजको आसपास आएर चाहिँ अब यहाँ मनी प्रिन्टिङ प्याटर्न बनाउँदैछ सायद। यो लिक्विडिटी पकेट हो, लिक्विडिटी पकेटको लिक्विडिटी खायो, तल रिट्रेस भयो, अब यहाँबाट बाउन्स ब्याक हुने चान्स छ एसजिआइसी है, ठिक छ। यसरी मनी प्रिन्टिङ प्याटर्नले चाहिँ काम गर्छ। जस्तो प्योर नेप्सेमै पनि देखिएछ यो एकचोटि, सायद विकलीमा हेरौँ ए है, रकेट बन्यो, अलिकति तल रिट्रेस भयो अनि फेरि मार्केट पम्प, ठिक छ। यसरी चाहिँ मनी प्रिन्टिङ प्याटर्नले काम गर्छ। यो सबै भनेको चाहिँ के भयो, हाम्रो आज बुलिस साइफर प्याटर्नको डिस्कसन भयो, ठिक छ। र यदि हजुरहरूलाई केही कन्फ्युजन छ भने चाहिँ अब मलाई सोध्नु होला पर्सनल्ली मेसेन्जरमा है, र यो फेसबुकमा पनि अब अपडेट आइरहेको हुन्छ है। अब अहिले यो टेलिग्राम ब्यान भएको भएर चाहिँ अलिकति प्रब्लम भएको छ, अब टेलिग्राम छिटै खुल्छ भन्ने कुरा छ। अब खुल्यो भने फेरि हेरौँला, नभए चाहिँ त्यतिन्जेलसम्म चाहिँ हामी चाहिँ फेसबुक प्लस युट्युबमा नै बढी एक्टिभ छौँ है। त्यही भएर चाहिँ यो अफिसियल च्यानलहरू सब्सक्राइब गर्न नभुल्नु होला, र बाँकी केही छ भने पनि अब मलाई मेसेज गर्नु होला है त। र अब भोलि चाहिँ हाम्रो चाहिँ अब बेरिस साइफर प्याटर्नको बारेमा हामी डिस्कस गर्छौँ। जस्तो बेरिस साइफर प्याटर्न पनि छ, pattern to wait out, pattern to avoid होइन, बेरिस साइफर प्याटर्नहरू छ। यो अब अपकमिङ नेक्स्ट भिडियोमा चाहिँ अब हामीले यसको बारेमा डिस्कस गर्छौँ है। हुन्छ ल, हस्, thank you.